अन्तर्वार्तालाई खासै समस्या भएन। यहाँ तपाईँको 14 नम्बर बढीमा 14 नम्बर आउँछ र घटीमा तपाईँको 8 नम्बरलाई 8 नम्बरभन्दा तललाई पनि अब सामान्यतः त्योभन्दा तल आउँदा पनि आउँदैन होइन। त्यसरी हामी टोटलमा तपाईँको यसरी 220 नम्बरको चारवटा चरणमा 220 नम्बरको जान्छौँ। साथीहरू, तपाईँले अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ भन्दै यो चाणक्य एकाडेमी हो। अब अहिले हामी तपाईँलाई सामान्य पाठ्यको यो धेरै साथीहरूले सोधेकोले यसो वाट्सएप मेसेन्जरमा मेसेज आइरहेकोले त्यसलाई त्यहाँ जवाफ दिनु रहनुभन्दा यहाँ तपाईँलाई लाइभमै यो गराइदिउँ भनेर हामीले यो गरेको होइन। र यसमा तपाईँको यो 220 नम्बरको हामी टोटल नम्बर 220 छ। 220 मा हामी यसरी यो हिसाबले यो चरणहरूको छ भनेर जानकारी गराएँ होइन। अब यसमा तपाईँलाई म छोटो अब यो लिखितमा कति कति नम्बरको हुँदो रहेछ भनेर म छोटो तपाईँलाई जानकारी गराउँछु। त्यसपछि म गत सालको प्रश्नको उत्तरमा प्रवेश गर्छु। आजको हामी गत सालकै प्रश्नको उत्तर हिजो हामीले प्रश्नलाई मात्रै केन्द्रित गऱ्यौँ। तपाईँहरूले धेरैले खोज्नुभयो होला होइन, हिजो आउने साथीहरूले धेरैले खोज्नुभयो होला, हाम्रो पेजमा पनि हेर्नुभयो होला। आज चाहिँ हामी तपाईँको त्यो प्रश्न, तपाईँले हिजो गरेका प्रश्नहरू कतिको मिल्यो, हिजो तपाईँले कमेन्ट गर्नुभएको प्रश्नको उत्तर कति मिल्यो, ती कुरोहरू आज हामी हेर्ने काम गर्छौँ। त्यसको लागि एकैछिन हेर्नुहोला। म यहाँ धेरै साथीहरूले यो लिखितमा कुन कुन विषयमा कति नम्बर छ, के के छ, छोटो चरणमा छोटो चाहिँ भनिदिनु न सर भनेर भनेको हिसाबले मैले यसलाई रिपिट गरेको। यो साथीहरूको कौतूहल रहिरहन्छ। हामी 2-4 मिनट 5-10 मिनट यतापट्टि पनि समय खर्च गरेका छौँ। एकछिन तपाईँले यहाँनिर योलाई पनि अलिकति राम्ररी बुझ्नुहोला। कति जति पास गर्न कति जति ल्याउनु पर्छ सर भन्ने कुरोहरू धेरैको आउँछ। त्यो भएकोले यो दौडमा तपाईँको यो शारीरिक तन्दुरुस्ती 7वटा इभेन्ट छ है। शारीरिक तन्दुरुस्ती भन्छ, हामी एक्सर्साइज भन्छौँ नि होइन साथीहरू, एक्सर्साइज भन्छौँ। शारीरिक तन्दुरुस्ती है, यो तपाईँको 100 नम्बरको छ। यसमा तपाईँले 70 नम्बरभन्दा तल चाहिँ घट्ने कामै नगर्नु होला है। 70 नम्बरभन्दा तल घट्ने काम नगर्नु होला। यो 95 उस्तै पर्दाखेरि 100 ल्याउने पनि हुन्छन् खेलाडीहरू। राम्रा खेलाडीहरूले त 100 नम्बरकोमा 100 पनि ल्याउने हुन्छन्, तर 95 नभयो भने नै 85 को हिसाबमा चाहिँ तपाईँ यसमा जानु होला। यति तपाईँले गर्न सक्नुभयो। शारीरिक तन्दुरुस्तीमा तपाईँले 85-95 को रेसियोमा या 100 भयो भने त्यहाँ त अब सबै सकिहाल्यो होइन। त्यसलाई त अब तपाईँ लिखितमा अलिकति गर्नु, अलि राम्रो, अलिकति थोरै राम्रो गर्नुभयो भने तपाईँ सेक्योर भइहाल्नुभयो होइन। तर योभन्दा तल घट्नुभयो, लिखितमा नि उभो भनेदेखि चाहिँ गाह्रो गाह्रै हुन्छ फेरि है। किनभने तपाईँको लिखित पनि एउटा म्याथमेटिकल जस्तै छ, धेरै चिनो लाउने धेरै उ गर्ने छ। निबन्ध सामान्य ऊ बाहेक चाहिँ चिठी बाहेक अरू लगभग लगभग म्याथमेटिकल नम्बरकै हिसाबले आउँछ। नेपाली, अङ्ग्रेजी, अरू आइक्यू जिके त त्यसै भइहाल्यो होइन। त्यो भएकोले शारीरिक तन्दुरुस्ती 100 नम्बरकोमा अब हामीले मिनिमम 70 भन्दा तल नझर्नु होला। आजदेखि तपाईँले यो केही पनि छैन, तपाईँ यहाँ कोही त्यस्ता भीषण तालिम गराउने पनि चाहिँदैन। तपाईँ अनलाइनका साथीहरूलाई तपाईँहरूलाई यो पनि हामीले सिकाउनु पर्यो भनेदेखि कमेन्ट गरिराख्नु होला है, सर एक दिन यो फिजिकल ट्रेनिङ सम्बन्धी पनि सिकाइदिनु न भनेर भन्नु, यसो अलिकति आइडिया दिनु न भनेर भन्नुभयो भने पनि हामी गराउँछौँ, त्यो केही छैन। तर तपाईँले बिहान बेलुका सबैभन्दा यसको कुनै पनि एक्सर्साइजको सबैभन्दा माउ जननी भनेको के हो भने दौडिने हो। दौडिने काम गरेर तपाईँले टाइमली त दौडिने काम गर्नुभयो, दौडमा तपाईँ गर्नुभयो भनेदेखि तपाईँले मजाले अरू इभेन्टहरू मजाले सक्नुहुन्छ है। हाई जम्प लङ जम्प पनि अरू सबै इभेन्टलाई त्यसको सहयोग हुन्छ। त्यसो भएले आजैदेखि तपाईँ दौडिने काम चाहिँ तपाईँको जहाँ खुल्ला छ, जतिखेर समय अनुकूल हुन्छ, यहाँ बिहानै दौडिनु पर्छ भन्ने छैन। हामी नेपालीको चाहिँ बिहान पायो भनेदेखि चाहिँ दौडिने भनेको बिहान मात्रै भन्ने हुन्छ। तपाईँलाई कतिखेर सजिलो हुन्छ, बेलुका दिउँसो जतिखेर पनि हुन्छ। खैरेहरूको विदेशीहरूको उनीहरूलाई जतिखेर सजिलो समय मिल्छ त्यतिखेरै दौडिराखेका हुन्छन्। 10 बजे, 12 बजे, 2 बजे, बेलुका 6 बजे जतिखेर पनि उ गरिरहेका हुन्छन्। त्यस भएर तपाईँलाई जतिखेर समयले साथ दिन्छ त्यतिखेर दौडिने उ गर्ने गरिहाल्नु होला।
यो शारीरिक तन्दुरुस्ती 100 नम्बरको। साथीहरू अहिले तपाईँहरू हामीलाई लाइभमा हेरिरहनु भएको छ भनेदेखि यो चाहिँ तपाईँको चाणक्य एकाडेमीले प्रहरी जवान पदको लागि परीक्षाका विभिन्न चरणहरूको सन्दर्भमा जानकारी गराएको छ। यो पछि म तपाईँको गत सालको प्रश्नको उत्तर लिएर आउँछु। हिजो प्रश्न मात्रै राखेँ, आज प्रश्नको उत्तर लिएर आउँछु र भोलि पर्सिदेखि हामी क्रमशः अरू अरू उहरू पनि हामी थप्दै जान्छौँ। यसरी यहाँनिर नम्बर आउने विषयमा 100 नम्बरको शारीरिक तन्दुरुस्ती भयो। तपाईँहरू उसको हकमा 100 नम्बर चाहिँ अनिवार्य, 220मा 100 नम्बर। तपाईँको यो पनि एउटा यहाँनिर हेर्नुहोस्, अहिले कतिपय स्टुडेन्टहरू लिखितमा उसमा आउँदाखेरि खुल्ला मधेसी तिनटैमा आउनुहुन्छ, लिखितमा आउँदाखेरि तर गएर लास्टमा फ्यालिनु भएको हुन्छ। किनभनेदेखि उहाँहरूले यो शारीरिक तन्दुरुस्तीमा नम्बर कम ल्याउनु भएको हुन्छ। 50-60 ल्याउनु भयो भनेदेखि त तपाईँले लेखेर राख्नुहोस्, तपाईँ जाने अगाडि बढ्ने त सम्भवै हुँदैन है। त्यसो भएकोले यो एउटा तपाईँहरूको प्रहरी जवान पदको लागि, नेपाल प्रहरीको प्रहरी जवान पदको लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यो भएकोले यो कुरो तपाईँले नबिर्सिनु होला है। अब मैले शारीरिक तन्दुरुस्ती, फिजिकल एक्सर्साइज, ट्रेनिङ तपाईँले विभिन्न नामले भन्नुहुन्छ, त्यसको सन्दर्भमा मैले तपाईँलाई जानकारी गराएँ। अब म लिखितमा जान्छु, लिखितमा कति गर्नुपर्दछ भन्ने सन्दर्भमा म जान्छु। अब तपाईँलाई यो उसको सन्दर्भमा पनि आयो भनेदेखि मलाई गर्नु होला। तपाईँलाई यदि फिजिकल शारीरिक तन्दुरुस्तीकोमा के के गर्नुपर्छ भन्ने कुराहरूमा कोही साथीहरूलाई कन्फ्युज भयो, अनलाइनबाट पनि यसो देखाइदिनु न सर भन्ने भयो भने हाम्रो पेजमा कमेन्ट गरिराख्नु होला। यो लाइभमै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ चाणक्यको लाइभमा, होइन। त्यसरी अब एक नम्बरमा के छ त तपाईँको नेपाली रचना। म लिखितकोमा गएँ है, अघि तपाईँको 100 नम्बरको शारीरिक तन्दुरुस्ती भनेर गएँ, अहिले तपाईँको लिखित परीक्षाको यो तेस्रो चरणको लिखित परीक्षा, लिखित परीक्षाको क्रममा एकमा हामी नेपाली रचना भनेर भनेको छ। यो नेपाली रचना यो 20 नम्बरको छ है, 20 नम्बरको नेपाली रचना आउँछ। अब के के छ यसमा भन्ने कुराहरू तपाईँलाई भयो भने म फेरि तपाईँलाई पछि थप जानकारी गराउँछु। 2 नम्बरमा तपाईँको अङ्ग्रेजी छ है, अङ्ग्रेजी विषय तपाईँको 15 नम्बरको छ है। अनि 3मा तपाईँको गणित तपाईँको 25 नम्बरको छ है। र अब 4मा हामी आउँछौँ सामान्य ज्ञान है, यो तपाईँको 40 नम्बरको छ। अब सामान्य ज्ञान भन्ने टपिक्सभित्र तपाईँको सामान्य ज्ञानभित्र यहाँ तपाईँले के के हुन्छ त भन्दाखेरि सामान्य ज्ञान, बौद्धिक परीक्षण र प्रहरी सेवासँग सम्बन्धित सामान्य ज्ञान आउँछ है। अब यो 40 नम्बरको भने है साथी हो, यहाँ सुन्दै हेर्दै गर्नुहोला, मैले छेकेँ भनेदेखि मलाई भन्नु त्यहाँ कमेन्ट गर्नुहोला। यसरी हामी लिखित अन्तर्गत चारवटा विषय हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ। चारवटा विषय तपाईँहरूकोमा उ गरेको छ। नेपाली रचना 20 नम्बर, अङ्ग्रेजी 15 नम्बर, गणित 25 नम्बर, सामान्य ज्ञान 40 नम्बर गरेर यो तपाईँको जम्मा 100 नम्बरको छ है। अब यसमा कति ल्याउनु पर्छ त सर भन्ने पनि जिज्ञासा हुन्छ। तपाईँले यसमा पनि 60-65 को रेसियोमा चाहिँ आउनै पर्छ। 60-65 कसरी आउँछ होला त भन्ने हुन्छ। 60-65 तपाईँको कसरी यस धेरै जस्तो टिक लगाउने छ, आइक्यू जीके 40 नम्बरको टिकै भयो, अनि तपाईँको म्याथ पनि त्यो म्याथमेटिकल नम्बर हो, त्यसमा पनि पुरै 25 नम्बरको म्याथमेटिकल पनि भइहाल्यो, 40 र 25ले 65 भइहाल्यो। अङ्ग्रेजीको पनि तपाईँको एउटा यसको व्याकरण पनि तपाईँको म्याथमेटिकलै भइहाल्यो होइन। अब अर्को रचना खण्ड फरक भयो, यसमा पनि अङ्ग्रेजीमा पनि तपाईँको त्यहाँ ग्रामरहरू सिङ्गुलर प्लुरल यस्तो गर्ने कुरोहरू आउँछ, त्यो पनि तपाईँको एक किसिमले म्याथमेटिकल भयो। त्यसरी यहाँ आउँछ। तपाईँले धेरै लेख्नुपर्ने केही पनि छैन, जम्मा दुईवटा, एउटा नेपालीकोमा निबन्ध र तपाईँको चिठी र अरू सामान्य कुरा बाहेक सबै एउटा एक किसिमले म्याथमेटिकल नम्बरको हुन्छ, तपाईँको जिकेको नम्बरले हुन्छ। त्यसरी यसमा आउँछ र ल्याउनु पनि पर्छ। अब यो तपाईँको यो जिके भित्र पनि यहीँ भने जस्तो यहाँ सामान्य ज्ञानको सामान्य ज्ञानमा यो एउटा 20 नम्बर, बौद्धिक परीक्षण 10 नम्बर र प्रहरीसँग सम्बन्धित 10 नम्बर गरेर यसरी यसलाई तीन भागमा विभक्त गरेको छ है। यो जेनरल नलेज तपाईँको नेपालको भूगोल होइन, इतिहास, धर्म, संस्कृति यिनीहरूको सन्दर्भमा 20 नम्बर भयो। अनि आइक्यूको सन्दर्भमा 20 नम्बर भयो, 10 नम्बर भयो सरी, र प्रहरीसँग सम्बन्धित 10 नम्बर गरेर 40 नम्बरको तपाईँको यहाँनिर यसरी यसलाई पनि तीन भागमा बाँडेको छ। देख्दा हामीले सोझै 40 देख्छौँ होइन, तर यो पनि तीन खण्डमा यसरी विभक्त गरेको छ, 40को हिसाबले गरिएको छ है। अब यहाँनिर अब टोटल यो 100 नम्बर, अघि 100 नम्बर हामीले उसमा भन्यो र यहाँनिर यो 100 नम्बरको गरेर के भयो त 200 नम्बरको यहाँनिर भयो। र अब अन्तिम चरणको यहाँनिरसम्म क्लियर हुनुहुन्छ साथी हो? ल लाइभमा आउने साथीहरूले कमेन्ट गर्नु होला है, कमेन्टमा हेर्दैछु, लाइभमा तपाईँहरूको कमेन्टमा उत्तर पनि दिन्छु, यही कमेन्टहरू हेर्दै गर्नु होला। म यहाँ हेर्दैछु को को साथीले कमेन्ट के के गर्नु भएको छ, त्यसको यहीँनिर तपाईँहरूलाई आउँदा यसबाट तपाईँहरूलाई जवाफ आउँछ, कमेन्ट गर्न चाहिँ नउ गर्नु होला। अब हामी यसपछि तपाईँको यहाँनिर अब यो मैले तपाईँलाई उ गरेँ। अब अन्तिम हाम्रो अन्तर्वार्ता 30 नम्बरको छ है, के के छ भनेर तपाईँलाई जानकारी गराएको यो, अनि म त्यसपछि उसमा पस्छु। अब अन्तर्वार्ता तपाईँको 20 नम्बरको छ है। 20 नम्बरमा तपाईँको यसमा टेन्सनै छैन, तपाईँलाई 14 भन्दा बढी दिँदैन, 8 भन्दा कम सामान्यता दिँदैन, यही रेसियोमा हुन्छ। अन्तर्वार्ताले धेरै फरक पार्दैन, त्यो अलिकति दूर दराजको कुरोहरू, मेन चाहिँ तपाईँले लिखितलाई बढी फोकस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यसरी हामी जम्मा 220 नम्बरको 220 पूर्णाङ्क 220 नम्बर पूर्णाङ्क हामी यहाँनिर गर्छौँ है त। ल अब म तपाईँलाई हिजोको तपाईँलाई देखाएको प्रश्नहरूको उत्तरहरूमा जान्छु आजको लागि, अनि त्यसपछि हामी समय रह्यो भनेदेखि अरू कुरोहरू पनि गरौँला है त। ल तपाईँहरूलाई अब यो अघि हामीले तपाईँलाई छोटो जानकारी गरायौँ। अब हामी तपाईँलाई यो चाहिँ चाणक्य एकाडेमी, फेरि पनि मैले बिचमा साथीहरू जोडिनु भएको छ भने यो चाणक्य एकाडेमी नेपाल प्रहरीको मात्रै, नेपाल प्रहरी र सशस्त्र प्रहरीको लोकसेवा तयारी गर्ने पूर्व सुरक्षा अधिकृतहरूद्वारा सञ्चालित यो चाणक्य एकाडेमीमा चाहिँ तपाईँको विशुद्ध सुरक्षा निकायहरूको मात्र तयारी हुन्छ। काठमाडौँमा भन्नुहोस् या नेपालमै भन्नुहोस्, यसरी एकमात्र हो। र यो चाहिँ फेरि यहाँका रिसोर्स पर्सनहरू, यहाँको फाउन्डरहरू चाहिँ रिटायर पुलिस अफसरको हिसाबमा धेरैजना हुनुहुन्छ, फाउन्डरहरू रिटायर पुलिस अफसर हो, त्यो हिसाबले छ। र म चाहिँ यादव राजु उप्रेती यहाँहरूको अहिलेको सहजीकरण गर्नको लागि म तपाईँहरूसँग उपस्थित यादव राजु उप्रेती हो। र हाम्रो अर्को सर हुनुहुन्छ यो रेशम पराजुली सर, अर्को रिसोर्स पर्सन रेशम पराजुली सर हुनुहुन्छ।
र हाम्रो अर्को सानो बाबु बराल सर हुनुहुन्छ, उहाँ जीकेको हकमा उहाँले पनि तपाईँहरूलाई धेरै सहजीकरण गर्नुहुन्छ। त्यसरी हामी छौँ। र तपाईँहरूलाई यो कहाँ छ के छ भन्ने लाग्यो भनेदेखि म यहाँनिर जानकारी, छोटो जानकारी गराउँछु। यो चाहिँ काठमाडौँको पुतली सडक स्थित शङ्करदेव क्याम्पस अगाडि छ। तपाईँहरूलाई यहाँनिर नम्बर तपाईँहरूलाई नम्बरको बारेमा जानकारी लिनु पर्यो भनेदेखि यहाँनिर 416 80 60 है, 416 80 60मा तपाईँहरूले गर्न सक्नुहुन्छ। नभए भने 98 427 93 753मा कल गर्नु, 53मा कल गरेर थप जानकारी लिन सक्नुहुनेछ है। ल, अब यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो रिसर्च पर्सनहरू उहाँहरू हुनुहुन्छ। तपाईँहरूको हामीले यो भविष्य सोचेर यही किसिमको तपाईँहरूको तयारी भएर तपाईँ ट्रेनिङमा यसरी पास आउट हुनुहोस् भन्ने सोचेर हामी यसरी क्लासहरू अगाडि बढाइराखेका छौँ चाणक्य एकाडेमीमा। अब यो चाहिँ तपाईँको विशुद्ध फेरि सानो छोटो जानकारी गराएर म विषयवस्तुमा प्रवेश गर्छु। विषयवस्तु के हो भन्ने थाहा छैन होइन साथी हो? हिजोको परीक्षाको राखिएको परीक्षाको उत्तरमा आज हामी प्रवेश गर्छौँ। यो चाहिँ लोकसेवा तयारी गर्ने एकमात्र हो। अघि भने जस्तो यो सुरक्षा निकायको तयारी हुने प्रमुख हो। काठमाडौँ पुतली सडकमा अवस्थित क्याम्पस अगाडि छ। सानो र उपयुक्त शैक्षिक वातावरणमा हुन्छ। सम्बन्धित क्षेत्रका विज्ञ र दक्ष स्रोत व्यक्तिबाट प्रशिक्षण हुन्छ। लिखित परीक्षा भएकालाई निःशुल्क रूपमा अन्तर्वार्ता गराइन्छ र विगतका परीक्षाहरूमा उत्कृष्ट नतिजाहरू ल्याउन सफल छ। अहिले हाम्रो यो चरणकोमा प्रहरी जवानकोमा त्यत्रो तपाईँको 1500-1600 मध्येमा 1500-1600 दरबन्दी के अरे भएकोमा हाम्रो एक नम्बरमा आएको छ। तपाईँहरूलाई खुसीको लागि सेयर गर्ने सन्दर्भमा के भने अब तपाईँलाई मैले रोकिराखेको हिजोदेखि अनुरोध गरिराखेको विषयवस्तुमा म प्रवेश गरेँ। हिजो हामीले 2082 को है 2082 वैशाखमा सञ्चालन भएको है 2082 वैशाखमा सञ्चालन भएको प्रहरी जवान पदको प्रश्नको उत्तरसहित आज आएका छौँ है। त्यो प्रश्नको उत्तरसहित हामी आज आएका छौँ र त्यो प्रश्नको उत्तरको सन्दर्भमा हामी तपाईँको उत्तरको सन्दर्भमा अब हामी यसरी सामान्य ज्ञानमा के के छ, आइक्यूमा के हो, अङ्ग्रेजीमा त्यसको उत्तर के रहेछ, नेपालीमा के रहेछ, गणितमा के हो भनेर हामी यसरी तपाईँलाई यो विषयमा छलफल गर्छौँ। ल, प्रश्न सहितको उत्तर हामी हिजोका प्रश्नलाई पनि फेरि रिपिट गर्छौँ, सँगसँगै रिपिट गर्छौँ। आज त्यो प्रश्न मात्रै छुट्टै उत्तर छुट्टै भन्ने होइन, प्रश्न सँगसँगै उत्तरलाई पनि हामी गर्छौँ। साथीहरू के छ भनेदेखि कमेन्ट गर्नुहोला। सर वैकल्पिक र म सिफारिस कतिको चान्स हुन्छ 10 नम्बरको, सायद अस्ति पनि साथीले लेख्नुभयो होला। अब तपाईँको चान्स चाहिँ अब लगभग लगभग सकिन लाग्यो। अब यो 2 महिना छ क्यारे, अब कहिले यो मलाई लाग्छ पुसको पहिलो हप्ता पास आउट हुँदैछ गत सालको प्रहरी जवानको हो होइन। तपाईँलाई त्यो हिसाबले त्यतिखेरसम्म अझ केही अब छोड्ने अवस्थाहरूका भयो भनेदेखि केही सम्भावना हुन्छ, तर लास्ट लास्टमा छोड्ने मान्छे चाहिँ कमै हुन्छ है। त्यसो भएकोले अहिले चाहिँ अब वैकल्पिकको सम्भावना छैन। तपाईँसँग एउटा बेस बनिराखेको छ, अब तपाईँ चाहिँ त्यही बेसमा अहिले अब यो पाला निकाल्ने गरी लाग्नु होला। अब भयो भनेदेखि त ठिकै छ, तर सम्भावना चाहिँ कमै देखिन्छ है। त्यस्तै अरू ल अब हामी यहाँ साथीहरू कमेन्ट गर्नु होला है, म तपाईँलाई यहाँ देखाउँछु अनि कमेन्ट गर्नु होला। ल पहिले हामी जिकेकोबाट प्रवेश गर्दैछौँ। ल भन्नु त तल छ है एक नम्बरमा, नेपालको कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ नेपाल सरकारले हालै भनेर गरेको छ भन्नुहोस् त। हिजोकै कुरो हो। यहाँ अहिले चाहिँ यो सँगै जोडेर प्रश्न आउँछ, सबैभन्दा तल छ है, ऊ यहाँनिर छ एक नम्बरमा। अब तपाईँलाई मैले धेरै बेर रोकेन, यहीँनिर छ।
रातो बाँदर है, ए नम्बरमा के छ? रातो बाँदर भने नेपाल सरकारले रातो बाँदरलाई चाहिँ कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको रहेछ। पछिल्लो समयमा नेपाल सरकारले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरेर छ। हिजो साथीहरूले के गर्नुभएको थियो, म यहाँ देखाउँछु है, अहिले पनि कमेन्ट गर्नु होला, अनि मात्रै म यो रातो लागेको देखाउँछु, प्रयास गर्नुहोस् है फेरि। अनि हामी उतापट्टि त केही पनि छैन। ल, कर्णालीमा आयोजना हुने 2 नम्बरमा कर्णालीमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? लोगो हुन्छ नि, चिन्ह हुन्छ, हो त्यसलाई मस्कट भन्छ। के रहेको छ ल भन्नुहोस् त? एक मिनट, 2 सेकेन्डमा कमेन्ट गर्नुहोस् त, अनि म तपाईँलाई देखाइहाल्छु। ल, आज पनि तपाईँलाई आज कतिपय साथीहरू नयाँ जोडिनु भयो होला, साथीहरूको अब उपस्थिति कहिले बाक्लिँदैछ, कहिले त्यस्तै भइराखेछ। रेड पान्डा है, कर्णालीमा आयोजना 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट रेड पान्डा रहेको छ। रेड पान्डा भन्ने जो जनावर चाहिँ यहाँ कर्णालीमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको मस्कटको रूपमा रहेको छ। ल साथी, अब 3 नम्बरमा ल अनुक्रमको प्रश्न चिन्हमा कुन बार आउँछ? आइतबार, सोमबार, बुधबार, शनिबार, बुधबार, सोमबार है। कुन चाहिँ आउने रहेछ त? आइतबार। अनुक्रममा प्रश्न चिन्हमा आइतबार भनेर यहाँनिर यो चिन्ह लगाएको छ। सोमबार, सोमबार, अब यहाँ आइतबार, सोमबार, बुधबार, शनिबार, अब यहाँनिर फेरि रिभर्स भएको छ है, बुधबार, सोमबार र अब यहाँनिर बुधबार, सोमबार र यहाँ आइतबार, यसरी रिभर्स हुँदाखेरि यहाँबाट के हुने रहेछ त? यहाँनिर आइतबार हुने रहेछ है। यो आइक्यूको हिसाबले तपाईँलाई यसरी छ। अब धार्मिक रूपले प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा छ भन्नुहोस्, भन्नुहोस्। खोइ आज कसैले पनि कमेन्ट गर्नु भएको छैन त साथी हो, कमेन्ट गर्नुहोस् त ल। 4 नम्बरको मनोकामना धार्मिक रूपले प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा छ? गोर्खा है, गोर्खा जिल्लामा। तपाईँ हामी काठमाडौँ कतैबाट आउनु भएको छ भनेदेखि मनोकामना मन्दिर बाटोबाट माथि जाने ठाउँ छ, त्यहाँनिर ऊ रहेको छ। यो गोर्खामा चाहिँ धार्मिक रूपले प्रसिद्ध मनोकामना मन्दिर रहेको छ है। यो तपाईँहरूले अहिले हेरिरहनु भएको छ भनेदेखि यो गत सालको ल जेनिसाजीले गर्नुभएको छ, समीर ठाकुरजीले हाई भन्नुभएको छ है। समीर ठाकुरजीको मैले अघि सम्बोधन गरेँ होला। अलि माथि गर्नु न सर भने यहाँ माथि आइहाल्छ, माथि नआउने कुरै छैन, यहाँनिर सबै बिस्तारो माथि जान्छ। यो तपाईँलाई मैले यहाँ किन देखा भनेदेखि एकछिन तपाईँ माथि देखाएपछि एकैचोटि सकिहाल्यो नि होइन, एकछिन क्युरियोसिटी होस्। यहाँनिर तपाईँलाई देखाउँदै गएको छु मैले। धार्मिक रूपले प्रसिद्ध मन्दिर गोर्खामा छ। अब अर्को प्रश्न यहाँनिर ल है त, तलको नयाँ मुलुक भनेर तलका मध्ये कुन जिल्लालाई चिनिन्छ भनेर भनेको छ। अब कुन जिल्लालाई तपाईँले अब यहाँनिर अप्सनहरू छ, तपाईँलाई थाहा नै होला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ मुलुक भन्छ। यहाँ दिएको अप्सनमा त्यो जिल्ला कुन चाहिँ परेको छ यहाँनिर हेर्नु होला। यहाँनिर नयाँ मुलुक भनेर झापा, कञ्चनपुर, महोत्तरी, कपिलवस्तु चारवटा जिल्ला छ। यो जिल्लामध्ये चाहिँ कञ्चनपुर, अघि मैले भनिहालेँ, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, यो चारवटा जिल्ला नयाँ मुलुक भनेपछि जङ्गबहादुरको पालामा ब्रिटिसले चाहिँ नेपाललाई छोडिदिएको, नेपाललाई दिएको जिल्ला उसले विशेष उसको अवसरमा है। अब तल दिएका सहरबाट फरक सहर छुट्याउनुहोस्।
नयाँ मुलुक भनेर झापा,
कञ्चनपुर गुड, हाम्रो
कञ्चनपुर, महोत्तरी, कपिलवस्तु चारवटा जिल्ला छ।
गुरुचरण शाहजीले पनि लेख्नु भएको छ, उहाँको मिल्यो। ल, तल दिएका सहरहरूको फरक सहर छुट्याउनुहोस् भनेको छ। अब यहाँनिर कुन सहर चाहिँ फरक परेछ भनेदेखि काठमाडौँ, बनेपा, हेटौँडा। कसरी फरक भयो त साथी? काठमाडौँ, बनेपा, पोखरामा के छ फरक भन्नुहोस् त ल, के कारणले ल भन्नुहोस् त, भन्नुहोस्, कमेन्टमा गरिहाल्नुहोस् त। यहाँ तपाईँलाई पोखरा भन्ने त यहाँ रातो देखिहाल्नुभयो होइन, किन हो त पोखरा?
चरण शाह।
ल म कमेन्ट पहिला हेर्न खोज्दैछु, किन होला त साथीहरू भन्नुहोस् त। तल दिएका सहरबाट फरक सहर छुट्याउनुहोस्।
काठमाडौँ, बनेपा, पोखरा, हेटौँडा भनेर चारवटा दिएर छ। यहाँ हामीले राइट भनेर सीलाई दिएको छ, पोखरालाई दिएको छ। किन हो त? खै कोही साथीले लेख्नु भएन, लेख्नुहोस् त। किन भनेदेखि यो तिनटै जिल्ला कहाँ परेको छ त? बागमती प्रदेशमा परेको छ। पोखरा चाहिँ अर्कै गण्डकी प्रदेशमा, प्रदेशको हिसाबले यो तिनटै जिल्लाको सहर एउटै प्रदेशमा परेको छ, एउटा सहर चाहिँ अर्को प्रदेशमा परेको छ। त्यसरी यहाँनिर छुट्याएको छ है। यो दिमागमा लगाउनु होला है साथी हो, यस्ता कुराहरू यो तपाईँको आइक्यू हो, आइक्यूको हिसाबले तपाईँले सोच्ने हो है, यो जीके होइन। अब यहाँनिर हेर्नुहोस्, यो पनि फेरि आइक्यू आयो है। यो साथीहरूले किन तल राख्यो, तल माथि अलि स्क्रल गर्नु भन्नुहुन्छ, यो तल किनभने योभन्दा तल एन्सर छ है। तपाईँलाई पहिला हिजो नआएका साथीहरूको लागि पहिला अलिकति होस् भनेर यहाँनिर यसको तल एन्सर राखिदिएको छ। अब मलाई भन्नु 7 नम्बरको, बिहान घरबाट निस्केको सञ्जय पूर्वतर्फ है, यसरी म अहिले पूर्वतर्फ छु, पूर्वतर्फ 8 किलोमिटर यात्रा गर्यो, गरेर 3 किलोमिटर सोही बाटोमा फर्के। यहाँ 8 किलोमिटर गयो, फेरि 3 किलोमिटर यही बाटोमा फर्क्यो, जहाँबाट आएको थियो त्यहीँ 3 किलोमिटर फर्क्यो भने सोही बाटो फर्के चिया पसलमा चिया पियो भने सञ्जय घरबाट चिया पसलको दूरी कति हो? घरबाट 8 किलोमिटर गयो र फेरि ऊ 3 किलोमिटर फर्केर आएर चिया पियो। अब घर र ऊ सञ्जय अहिले चिया पिएको दूरी कति छ त? ल भन्नुहोस् त। खै खै कमेन्टै आएन त। हेलो सर भन्नुभएको छ सुजन ठाकुरजी, सुरज ठाकुरजी, भन्नुहोस् न, भन्नुहोस्, लेख्नुहोस् त।
बाटोमा फर्क्यो, जहाँबाट आएको थियो त्यहाँ 3 किलोमिटर फर्क्यो भने सोही बाटो भएर चिया पसलमा चिया पियो भने सन्जय घरबाट चिया पसलको दूरी कति हो?
ल म अब तपाईँहरूले गए गर्नुभयो होला त्यहाँ, यहाँ कमेन्ट मात्रै नगर्नु भयो होला। कति रहेछ त? 5 किलोमिटर रहेछ है। तपाईँ 8 किलोमिटर जानुभएको थियो, 8 किलोमिटरबाट फेरि 3 किलोमिटर फर्किनु भयो भनेपछि के भयो त? 5 किलोमिटरमा उसको घरको दूरी र चिया पसल कति किलोमिटरमा रहेछ त? 5 किलोमिटर। यो भनेको तपाईँको आइक्यूको हिसाबले गर्नु पर्यो है। अब अर्को प्रश्न, गोर्खामा शाहवंशको राज्य, 8 नम्बरको, गोर्खामा शाहवंश राज्यको स्थापना गर्ने राजा कुन हुन्? यसको उत्तर यही छ है। तपाईँले त्यही पनि कमेन्ट गर्नुहोस् त। अघि कसले 5 किलोमिटर लेख्नुभयो, गुरुचन्द शाहजीले लेख्नु भएको रहेछ, समीरजीले गोर्खा भन्नुभएको रहेछ होइन,
5 किलोमिटर। यो भनेको तपाईँको
माथि कताकोमा हो। गोर्खामा शाहवंशको स्थापना गर्ने राजा कुन हुन्? ल हेर्नुहोस् है त, द्रव्य शाह है, द्रव्य शाह गोर्खामा शाहवंशको राज्य स्थापना गर्ने राजा को हुन् त? द्रव्य शाह है। लिगली कोटमा गरेर गर्ने भनेर भनिएको छ होइन, मानापाथीको चलनको गरेका। अब नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? ल लेख्नुहोस् त साथी हो कमेन्टमा, म हेर्दैछु है कसले कसले लेख्नु भएको छ, को साथीहरूले, यहाँ मैले नाम पनि वाचन गर्न पाउँछु। यहाँ तल छ प्रश्न चाहिँ, तपाईँलाई सोधेका प्रश्नहरूको उत्तर चाहिँ मैले यहाँ हाइड गरेर राखेको छु है। तपाईँले लेखिसकेपछि म यहाँ गर्छु। अहिलेसम्म हाम्रा गुरुचरण शाहजीले गर्नुभएको छ, समीरजीले अगाडि गरिरहनु भएको छ, सुरज ठाकुरजी कमेन्ट गरिरहनु भएको छ, अघि जेनिसा बुढाले नै गर्नुभएको थियो, नगेन्द्र कुमार दासले पनि कमेन्ट गर्नुभएको छ। ल अरू साथीहरू हेन्सी छोटु झा भन्नेजीले नै गर्नुभएको छ।
प्रश्न
ल अरू अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त। ल ल ल
राखेको छु है, तपाईँले लेखिसकेपछि म यहाँ गर्छु। अहिलेसम्म हाम्रा गुरुचरण शाहजीले गर्नुभएको छ, समीरजीले अगाडि गरिरहनु भएको छ, सुरज ठाकुर कमेन्ट गरिरहनु भएको छ, अनि जेनिसा।
ल भण्डारखाल पर्व कहिले घटेको थियो त तपाईँहरूलाई थाहा होला होइन, इतिहास अलिअलि केही पढ्नुभयो होला। सामान्य ज्ञानको कोत पर्व भन्छ, भण्डारखाल पर्व भन्छ होइन। ती पर्व, यो चाहिँ यहाँ चाहिँ पर्व भनेको घटना हो है। कहिले घटेको थियो भन्दाखेरि 1903 मा है। कोत भण्डारखाल पर्व 1903 मा घटेको रहेछ। ल अब यहाँनिर 10 नम्बरको प्रश्नको उत्तर मिलाउनुहोस् त। यो चाहिँ गत सालमा आएको है, अस्ति वैशाखमा आएको प्रश्नको प्रश्न र उत्तर दुइटै म जोड्दैछु है। हिजो मैले प्रश्नहरू दिएको थिएँ, तपाईँहरूले कतिको गर्नुभयो केही गर्नु होला भनेर छोडिदिएको, मैले हिजो नदिएको हो। समीर ठाकुर टुरिस्ट छ, टुरिस्ट छ भनेर के लेख्नु भएको छ, कुरो बुझेन है समीरजी। ल साथीहरू गर्नुहोस् त। अब घाम छाया जस्तै तलका मध्ये कुन मिल्छ भनेर चाहिँ मैले अप्सन देखाएपछि तपाईँको प्रश्न आइहाल्छ, त्यही भएर घाम छाया जस्तै तलका हावा र बतास है, हावा बतास भनेको एउटै भयो, फुलपात भनेको एउटै भयो। अब यो ताल र यो दुइटै, ताल र यो दुई तिनटै प्रकृति रुसाम बर्खा र खडेरी, यो चाहिँ आयामसँग भएको, बर्खा परेपछि खडेरी हुन्छ, घाम परेपछि हुन्छ भने जस्तो यो घाम छाया जस्तो के हुँदो रहेछ त बर्खा र खडेरी। विश्व सम्पदा सूचीमा सम्पदा सूचीमध्ये कुन होइन भने चाहिँ यसमा तपाईँलाई उत्तर अप्सन नदेखाइकन तपाईँले भन्न सक्ने हुँदैन। त्यस भएकोले यो विश्व सम्पदा सूचीमा विभिन्न स्थानहरूलाई विश्व सम्पदा सूचीमा राखेको छ, त्यो मध्येको यहाँनिर यहाँ सोधेको छ। हलेसी स्वयम्भू पनि विश्व सम्पदा, स्वयम्भूनाथ पनि विश्व सम्पदा सूचीमा छ, हनुमान ढोका पनि विश्व सम्पदा सूचीमा छ। यो कसले गर्छ थाहा छ साथी हो? युनेस्कोले विश्व सम्पदा सूचीमा घोषणा गर्छ। त्यो विश्व सम्पदा सूचीमा राख्ने जुन एउटा मापदण्डहरू छ जुन छ त्यो हिसाबले राख्ने हो। यो चाहिँ अब नेपालको सम्पदा भन्दा पनि विश्वकै सम्पदाको हिसाबले यसरी जोडिएको हुन्छ। पशुपतिनाथलाई पनि त्यसरी राखेको छ, हलेसी महादेवको चाहिँ छैन है। त्यसरी यहाँनिर कुन छ छैन भन्ने सन्दर्भमा गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? हिजो पनि यहाँनिर साथीहरूले कमेन्ट गर्नुभएको थियो। गोसाइकुण्ड रसुवा जिल्लामा पर्छ। यहाँनिर तपाईँहरूलाई मैले उ गरिदिएँ है। यो तपाईँहरू जो साथीहरू हुनुहुन्छ पछि उहाँहरूले पछि आफ्नो अनुकूलमा पनि हेर्नु होला। हिजो गत सालको प्रश्नसहितको उत्तर। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी गरिएको छ, गरिएको हो छ है? कुन जिल्लालाई त? यो गौरीशङ्कर है। तपाईँ हामीले जिकेमा धेरै पढिराखेका छौँ। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय उ गरेको निकालिएको छ। यो गइसकेको छ। अब 14मा छ तपाईँको यहाँनिर यस अङ्क सङ्ख्यामा अङ्कहरू प्रयोग गरेर बनाउन नसक्ने तलका मध्ये कुनहरू हो, कुनहरूलाई चाहिँ यसरी बनाउन सकिँदैन भनेर भनेको छ। यो पनि तपाईँको म्याथमेटिकल यो आइक्यूको कुरो हो। यो ए नम्बरको 46 32 47 68 91 23 सङ्ख्यामा अङ्कहरू प्रयोग गरेर बनाउन नसक्ने सङ्ख्या तलका मध्ये कुन हो भनेर भनेको छ। यहाँनिर यो अरूबाट बनाउन सकिन्छ, यसबाट बन्दैन भन्ने कुरोहरू छ। नेपालको सबैभन्दा लामो नदी कुन हो? ल त्यतिकै कमेन्ट गर्नु त, यो तपाईँहरूले धेरै पढेको हिसाबले पनि हिजो पनि यस कमेन्टमा आएको थियो। कुन हो त? कर्णाली नदी है। कर्णाली नदी नेपालको सबैभन्दा लामो। यो गत सालको परीक्षामा छ। यस्तै परीक्षा तपाईँहरूलाई त्यही भएर यो मैले देखाएको, किनभने तपाईँहरूको उसमा चाहिँ यही किसिमका परीक्षाहरू हुन्छ, यस्तै किसिमका क्वेसनहरू आउँछ, त्यो भएर देखाइराखेको है। त्यस्तै दिएको भनाइ र कारणको सन्दर्भमा कुन विकल्प सही हुन्छ? बिजुलीको तार बनाउन सुन प्रयोग गरिँदैन, सुन खराब विद्युतीय चालक हो, दुवै सत्य र ए हुन्। यहाँनिर तपाईँलाई यसको अब तपाईँले नहेरिकन उ गर्न सक्नुहुन्न। यसमा के भन्छ भने ए सत्य हो र आर गलत हो है। अब हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ल भन्नुहोस् त। मनाङ र मुस्ताङलाई हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। तपाईँ हामीले पढिराखेकै कुरो हो। अब यहाँ दिएको श्रृङ्खलामा टी पछि लगत्तै आई कति पटक आउँछ है? यो श्रृङ्खलामा टी पछि आई कति पटक आउँछ भन्ने कुराहरू हो। 5 पटक आउँछ है, 5 पटक आउँछ। नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। यो तपाईँहरूले पढिसकेको छौँ होइन। ल म साथीहरूलाई अलिकति फास्ट जान्छु, यो तपाईँलाई म देखाउँछु। अब म तपाईँहरूलाई सोधिरहेन, साथीहरूले धेरै कमेन्ट गर्न मन गर्नु भएन जस्तो लाग्यो, मैले उ गरेन। ल नेपालमा भएको पहिलो राष्ट्रिय, यो प्रश्न मैले हिजो राखेकोले आज मैले फेरि तपाईँलाई चेपाङ जातिको मूल थलो कुन जिल्ला मानिन्छ? सल्यान, दाङ, मकवानपुर र पर्वतमा मकवानपुर रहेछ होइन त।
संस्कृत भाषाका आदि कवि को हुन्? अब यहाँनिर वाल्मीकि, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, वेदव्यास भनेर राखिएको थियो। वाल्मीकि यसको ऊ हुनुहुँदो रहेछ। त्यस्तै वर्तमान नेपालको संविधान कहिले जारी भएको है, यहाँ मिति सोधेको छ। असोज 1, असोज 4, असोज 2, असोज 3 है, 2072। यसमा एउटै छ तर 2072 असोज 3 गते छ। त्यस्तै प्रश्न चिन्ह भएको खाली ठाउँमा कुन अक्षर ठिक हुन्छ, कुन अक्षर हुन्छ? यहाँनिर बिडी, यहाँबाट बिजिएन, बिजेआर हुन्छ। यसमा कुन हुन्छ अप्सनमा? यहाँ एयुबिडब्लुवाई छ। यहाँनिर तपाईँको यसरी यहाँ डब्लु गरेको छ। नेपालको संविधानमा कतिवटा भाग रहेको छ? 35वटा भाग है, 35वटा भाग छ। आज मैले तपाईँहरूलाई यो रातै देखाइदिएँ, हिजो प्रश्न मात्रै राखेको भएकोले अर्कोचोटि म अर्को मोडलमा जान्छु। त्यस्तै नेपाल प्रहरी प्रधान कार्यालयमा कति विभागहरू रहेको छन्? 5वटा विभाग रहेको छ। विभागमा प्रहरी अतिरिक्त महानिरीक्षक हुन्छन् होइन। अब दुई तारा दर्जाने चिन्ह, हामीले विभिन्न चिन्हहरू प्रहरीका दर्जाने चिन्ह पढेका छौँ। त्यो मध्येको दुई तारा हुने प्रहरी नायब निरीक्षक हो। त्यस्तै एक निश्चित कोड भाषामा अपरेसन र को रूपमा अपरेसनलाई यो रूपमा लेखिन्छ भने इन्भिजिबललाई कसरी लेखिन्छ भने चाहिँ यहाँनिर तपाईँको अप्सन दिएको छ, हेर्नु होला। हिजोको हाम्रो पनि उ गर्नु होला र आफैले अब दिमाग पनि अलिअलि ख्याउनु होला है। समशीतोष्ण कोणधारी जङ्गल यहाँनिर उत्तरै यहाँनिर आएको रहेछ हिजै, तर साथीहरूलाई यहाँनिर छ। कतिजना 2100 मिटरदेखि माथि 3300 मिटरसम्मको उचाइलाई चाहिँ हामी समशीतोष्ण कोणधारी जङ्गल भनेर भन्छौँ। नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ भनेपछि 2, 2, 3, 4, 5 भनेर यहाँ अप्सन राखिएको थियो। 3 नम्बर रहेछ होइन। अरुण नदीको उद्गम स्थल कहाँ पर्दछ? तिब्बतमा पर्दछ होइन। तपाईँहरूलाई यो भयो। त्यस्तै अब यहाँनिर अब आइक्यूको हिसाबमा एउटा थप प्रश्न छ। भरोसी उत्तरतिर फर्किएकी छिन्, आफ्नो उत्तरतिर फर्किएकी छन् होइन। अब फर्केपछि आफ्नो दायाँतिर, उत्तर फर्केर आफ्नो दायाँतिर 25 मिटर हिँड्छिन्, त्यसपछि आफ्नो बायाँतिर फर्केर 30 मिटर हिँड्छिन् भने उनी अहिले कुन दिशातिर फर्किएकी छन्? तपाईँले त्यो प्रश्नलाई आफूलाई इमेजिन गरेर भन्नुहोला। भनेपछि दक्षिणमा फर्केको छन्। नेपालमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? कतिवटा छन् त? 753वटा स्थानीय तहहरू रहेको छ है। 753वटा स्थानीय तह रहेको छ। सत्यवती ताल कुन जिल्लामा पर्दछ? अब यसमा तपाईँको डोटी, रूपन्देही, पाल्पा, कपिलवस्तु कुनमा हो त साथी हो? पाल्पामा यहाँ चिन्ह लाग्छ। प्रहरी वरिष्ठ उपरीक्षक पदको दर्जानी चिन्ह कुन हो? हिजो पनि मैले अप्सन देखाएको थिएँ। अब यसमा के रहेछ त? खुकुरी डन्डा क्रस र तीन तारा। साथीहरू यो आजको तपाईँहरूलाई उसमा पनि राखिन्छ है। तपाईँहरूलाई आजको यो उसको चाहिँ तपाईँहरू हाम्रो चाणक्यको युट्युबमा पनि राखिन्छ, त्यहाँनिर हेर्नु होला। हिजो मैले प्रश्न मात्रै तपाईँहरूलाई खेलाएको थिएँ, प्रश्नहरूमा मात्रै छलफल गराएको थिएँ, तपाईँहरूलाई कमेन्ट गरिराखेको थिएँ। आज चाहिँ हामी यसको प्रश्नको उत्तरसहित आइराखेका छौँ है त। अब के हुने रहेछ त? खुकुरी डन्डा क्रस र तीन तारा एसएसपीको दर्जानी चिन्ह हुने रहेछ। नेपाल प्रहरीको राजपत्र अनङ्कित पदमा देखाएका कुनमा? साथीहरू तपाईँहरू हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ चाणक्य एकाडेमीको यो प्रहरी जवान पदको यो अनलाइन क्लासहरू भइराखेको छ। त्यो अनलाइन क्लासको सन्दर्भमा यो आज चाहिँ तपाईँको हामीले हिजो यो प्रश्नहरूलाई छलफल गरेका थियौँ र आज प्रश्नसहितको उत्तर यो गत वैशाखमा आएको, यही सालको गत वैशाखमा जहाँ जुन पास भएर अहिले ती स्टुडेन्टहरू चाहिँ ती प्रतिस्पर्धीहरू चाहिँ अहिले अब 1 गतेबाट नियुक्ति लिएर तालिममा जाँदैछन्। ती साथीहरूको उसमा आएको प्रश्नहरूको उत्तर हामीले गर्दैछौँ है। त्यस्तै नेपाल प्रहरीको राजपत्राङ्कित पदमा दिएका मध्ये कुन पद पर्दैनन्? प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी निरीक्षक है। हिजो भनेको थिएँ, हिजो नै मैले गरेको थिएँ। त्यहाँ दुईटा श्रेणी हुन्छ, एउटा राजपत्राङ्कित श्रेणी र एउटा राजपत्र अनङ्कित श्रेणी है। त्यो मध्येकोमा यो चाहिँ प्रहरी निरीक्षकदेखि माथि आइजिपीसम्म के हुन्छ त? राजपत्राङ्कित श्रेणीमा हुन्छ। त्यसरी यहाँनिर हिजो पनि भनेको थिएँ, यसमा पनि त्यही कुरो छ। राजपत्र अनङ्कित पदमा देखाएका मध्ये कुन पर्दैन भने प्रहरी निरीक्षक पर्दैन भनेर यहाँनिर साथीहरूलाई मैले उ गरेँ। अब हामी 36मा नेपालमा पाइने वन तथा वनस्पतिलाई कति समूहमा वर्गीकरण गरेको छ? यहाँनिर अप्सन 5, 3, 7, 4 राखेको थियो। यहाँनिर तपाईँको 5 नम्बर रहेछ।
अब प्रहरी नियमावली 2071 अनुसार प्रसुति स्याहार बिदा कति दिन लिन पाइन्छ है? प्रहरी नियमावली अनुसार 8 किसिमको बिदाहरू हुन्छ हैन। 8 किसिमका बिदाहरू रहेको छ। साथीहरू कमेन्टहरू गर्नुहोला, केही छ भने सोध्नु होला है। विषयगत पनि अरू केही छ भनेदेखि पनि सोध्नु होला, हामी यहाँ तयार छौँ। 8 किसिमका बिदा हुन्छन्, त्यसमा प्रसुति स्याहार बिदा पनि एउटा बिदा हो। यो चाहिँ प्रहरी कर्मचारी, पुरुष प्रहरी कर्मचारीको श्रीमती प्रसुति भएको अवस्थामा पाउने हो। यसमा तपाईँको 15 दिन बिदा पाउँछ र तपाईँको त्यसमा दुईटा बच्चासम्म, नवजात शिशुको दुईटा नवजात शिशुसम्मको लागि शिशु स्याहार भत्ताहरू पाउने व्यवस्था छ। शिशु स्याहार भत्ताहरू पाउने व्यवस्थाहरू छ हैन। त्यसरी छ। अब कतिवटामा पाउँछ भन्ने कुरोहरू छैन। जस दुईटासम्ममा शिशु स्याहार भत्तासहित 15 दिनको बिदा पाउँछ। प्रत्येक प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनसम्म सम्पत्ति विवरण बुझाउनु पर्दछ है साथी हो। यो कति दिनभित्र यो चाहिँ हामीले नेपाल प्रहरीको प्रहरी नियमावलीमा आचरण सम्बन्धी गरेछौँ होइन। त्यो आचरणभित्र चाहिँ यहाँनिर विभिन्न आचरणहरू छ। त्यसमा एउटा सम्पत्ति बुझाउनु पर्ने, सम्पत्ति विवरण बुझाउनु पर्ने, चन्दा लिन नहुने, दान उपहार लिन नहुने, यी सबै कुराहरू छ होइन। त्यसमा यो मध्येको एउटा हो। त्यसमा चाहिँ 60 दिनभित्र हामीले यो बुझाउनु पर्छ। तपाईँले नियुक्ति लिएको पनि 60 दिनभित्र र प्रत्येक वर्ष समाप्त भएको, प्रत्येक आर्थिक वर्ष भनेपछि साउन है, आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ त? साउनबाट सुरु हुन्छ। र आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र तपाईँले यो सम्पत्ति विवरण बुझाउनु पर्छ। साथीहरू लाइभमा कमेन्ट गर्नुहोला। तपाईँहरूले अहिले भर्खर हेर्दै हुनुहुन्छ भने यो चाहिँ चाणक्य एकाडेमीले सञ्चालन गरेको प्रहरी जवान पदको अनलाइन क्लास हो। अनलाइन क्लास चलिरहेको छ, बिहान भौतिक क्लासहरू चलिरहेको छ, दिउँसो पनि भौतिक क्लासहरू चलिरहेको छ। तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई क्लासको लागि जिज्ञासा भयो भनेदेखि म यहाँ छोटो लेखिदिइहालेँ, 4 16 80 60 है, 4 16 80 60 मा तपाईँले कल गर्न सक्नुहुन्छ। बाहिरबाट यो 01 हान्नुपर्छ मोबाइलबाट हान्दाखेरि, नत्र भने 98 4 27 93 753 है। साथीहरू मैले यहाँ तपाईँलाई बिचमा उ गरेँ। यो चाहिँ चाणक्य एकाडेमी काठमाडौँ पुतली सडकमा छ। चाणक्य एकाडेमीमा तपाईँले अनलाइन तथा भौतिक क्लासको लागि यो विशेष गरी यो सुरक्षा निकायको लागि मात्रै सञ्चालन भएको इन्स्टिच्युट हो है, लोकसेवा तयारी गर्ने संस्था हो। त्यसमा तपाईँ त्यसरी जोडिन सक्नुहुन्छ। म सम्पत्ति विवरणमा आएँ। अब त्यसपछि प्रहरी कर्मचारीले आफूले पकाएको घरबिदा कति दिनसम्म सञ्चित गर्न पाउँछ, यो पनि प्रहरी नियमावलीमा उल्लेख छ होइन। प्रहरी नियमावली 2071 मा उल्लेख छ। त्यसमा तपाईँको कति दुईटा विधाहरू सञ्चित गर्न पाउँछ है साथी, तपाईँहरूले यही उसबाट जान्नुहोला। दुईटा विधाहरू सञ्चित गर्न पाउँछ, एउटा घर विधा र एउटा बिरामी विधा। अरू विधा सञ्चित हुँदैन। तपाईँको भइपरि आउने विधा 12 दिन हुन्छ। यो वर्ष तपाईँले को खर्च भयो, अर्को वर्ष फेरि जिरो हुन्छ, त्यो त्यहाँ सञ्चित हुँदैन। तपाईँको अध्ययन विधाहरू पनि सञ्चित हुँदैन, तपाईँको प्रसुति विधा पनि सञ्चित हुँदैन, प्रसुति स्याहार विधा पनि सञ्चित हुँदैन, अरू कुनै विधा सञ्चित हुँदैन। विशुद्ध घर विधा र तपाईँको घर विधा र बिरामी विधा है, दुईटा विधा तपाईँको सञ्चित हुन्छ। त्यो विधा मात्रै तपाईँले गर्न पाउनुहुन्छ। सञ्चित हुने विधा भनेको घर विधा, बिरामी विधा है, घर विधा र बिरामी विधा दुईटा सञ्चित हुन्छ। र त्यसमा घर विधा कतिसम्म सञ्चित हुँदो रहेछ? 180 दिनसम्म। बिरामी विधा तपाईँको वर्षको 12 दिनले, बिरामी विधा चाहिँ वर्षको 12 दिनले पुरै नोकरी अवधिभर तपाईँले जति खानु भएको छ त्यति वर्षसम्म, जस्तो 10 वर्ष खानु भएको छ भनेदेखि 120 दिनसम्म भयो, 20 वर्ष जागिर खानु भएको छ भने 140 दिन भयो, त्यसरी पुरै सञ्चित हुन्छ। कस्तो बत्ती बलेको बेला सवारी साधन रोक्नुपर्छ है? कस्तो बत्ती? हरियो बत्ती, निलो बत्ती, यो ट्राफिक आयो, हरियो निलो देखि ट्राफिक रोकिनु पर्यो होइन। तपाईँको हरियो बल्यो भनेदेखि जानु पर्यो, पहेँलो बल्यो भनेदेखि स्पिड ब्रेक गर्नु पर्यो, रोक्नु, बिस्तारो रोक्ने या अगाडि बढ्ने दुइटै तयारीमा हुनु पर्यो भन्ने हो। ल, तपाईँको आइक्यू जिकेको अघि पनि मैले भने, आइक्यू जिकेको तपाईँको यो 80 के अरे 40 नम्बरको, त्यसमा 20 नम्बर प्योर विशुद्ध सामान्य ज्ञान भयो, 10 नम्बर आइक्यूको भयो र 10 नम्बर नेपाल प्रहरीसँग सम्बन्धित भयो। यतिवटाको जम्मा 40वटा प्रश्न हुन्छ। 20 नम्बरको 20वटा, 10 नम्बरको 10वटा, 10 नम्बरको 10वटा गरेर 40वटा प्रश्नको उत्तर हामीले यहाँ गऱ्यौँ। यो भनेको चाहिँ तपाईँको गत सालको वैशाखमा, गत साल पनि नभनौँ, यही सालको वैशाखमा प्रहरी जवानको लागि, प्रहरी जवान पदको लागि आएको प्रश्नको हो है। ल, अब म इङ्ग्लिसमा प्रवेश गरेँ, अङ्ग्रेजीमा। अङ्ग्रेजीमा के छ भने translate the following sentences English to Nepali and Nepali to English. तपाईँको नेपालीलाई अङ्ग्रेजीमा र अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गर्नेमा छ। He plays cricket भनेपछि के रहेछ त? ऊ क्रिकेट खेल्छ। यो तपाईँलाई प्रश्न यो आएको छ र यसको उत्तर के हुने रहेछ त? ऊ क्रिकेट खेल्छ। अब राम विद्यालय जान्छ भन्ने तपाईँलाई प्रश्न आएको छ है, प्रश्न यो आएको छ। अब यसको उत्तर के हुँदो रहेछ त? राम गोज टु स्कुल भन्ने हुँदो रहेछ है। त्यस्तै यहाँनिर you play with us भनेर प्रश्न छ। यसको अनुवाद के हुन्छ भनेर भन्यो भने तिमी हामीसँग खेल्छौ भनेर यहाँनिर यसरी भनेको छ है। यो उत्तर भयो। यसरी यो कति नम्बरको भनेदेखि 3 नम्बर प्रश्नको उत्तर छ है, यो हिसाबले छ। अब हामी 2 नम्बरकोमा write the spelling of the following digit into the words है। तलको उसलाई चाहिँ अङ्कहरूलाई चाहिँ वर्डमा लेख्नु भन्छ। अब यो 121 भनेर यसलाई वर्डमा दिएको छ, तपाईँले यहाँनिर यसरी लेख्नु पर्यो है। ONE 121 यसरी लेख्ने हो। यहाँ 89 दिएको छ, यहाँ 89 लेख्ने हो। 21 यहाँ दिएको छ, TWN 21 भनेर यसरी यसको लेख्ने हो। हेर्नुहोस् है साथी, यो एकदम महत्त्वपूर्ण छ। तपाईँले पढेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, प्रश्न कस्तो आउँछ, कसरी हल गर्नुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण हो। त्यसो भएकोले यसलाई सामान्य हिसाबले नलिनुहोस्। तपाईँको त लाखौँ लाखको कम्पिटिसन, हजार कति हजारको कम्पिटिसन भन्ने हुन्छ। त्यसो भएकोले तपाईँ चाहे सुदूरपश्चिमबाट होस्, चाहे कोशी प्रदेशबाट होस्, चाहे मधेस प्रदेशबाट होस्, तपाईँको कम्पिटेटर भनेको तपाईँको प्रदेशको होइन, तपाईँ नेपालभरिको तपाईँको कम्पिटेटर हुन्छ अहिलेको हिसाबले। त्यसो भएकोले यसलाई सामान्य हिसाबले नलिनु होला, त्यति सजिलो छैन। ए म त यहाँ कतिपय साथीहरू ब्याचलर गरेका साथीहरू पनि सिपाहीमा फेल भए हुन्छन् र 10 क्लास पास गरेको 8 क्लास पास भएकोले पनि सिपाहीमा पास गरेको हुन्छन्। किनभनेदेखि त्यहाँ त्यसलाई अन्डर इस्टिमेट र ओभर इस्टिमेट गर्ने कुराहरूले एकदम महत्त्वपूर्ण रहन्छ। त्यस भएकोले ख्याल नगर्नु होला। र यो त्यही हिसाबले तपाईँहरूलाई प्रश्नको कस्तो प्रश्न आउँदो रहेछ, यसको उत्तर के हुन्छ भनेर हामी प्रश्नको उत्तरसहित आएका छौँ। पछि हामी यही बेसमा तपाईँको फेरि अनि कोर्स अनुसारको फेरि अरू अरू छुट्याउँदै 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 जान्छौँ। अहिले हामी समग्र प्रश्नको यसरी यहाँनिर उत्तर लिएर उगाइराखेका छौँ है। त्यस्तै 3मा change the following word singular to plural and plural to singular भनेर भनेको छ है। सिङ्गुलरबाट प्लुरल र प्लुरलबाट सिङ्गुलर भनेर यहाँनिर भनेको छ। अब यसको एकको के हुँदो रहेछ त, हिजो पनि हाम्रो कमेन्टमा लेख्नु भएको थियो जुना बुढाले है, एकको एक हो। अब मेन्स यो सिङ्गुलर प्लुरल हो, यसको के हुँदो रहेछ, एमइएन मेन हुँदो रहेछ, माफ गर्नु होला। त्यस्तै यहाँनिर फिटको के हुन्छ त, यो फिट आफूमै प्लुरल हो, यसको के हुन्छ त, फुट हुँदो रहेछ है। त्यसरी यहाँनिर यो छ। त्यस्तै तपाईँको write the Nepali meaning of the following words भनेपछि अब तलका वर्ड्सको नेपाली मिनिङ के हुन्छ त भनेर हामीले पढ्नु पर्यो होइन। त्यसमा अब क्यापासिटी, क्यापासिटी भनेको के रहेछ त, यसको क्षमता है। क्यापासिटी भनेपछि तपाईँले के बुझ्नु पर्यो, यो क्षमता हो है साथी हो। ल, हामीलाई राम्रै साथीहरूले हेरिरहनु भएको छ, केही कमेन्ट छ भने सोध्नुहोस् है साथी हो। आवत जावत क्लियर छ होइन? ल, माउन्टेन, माउन्टेनको के हो भनेर भन्ने कुरोहरू आउला। यो तपाईँहरूको हाम्रो पेजमा पनि हुन्छ, युट्युबमा पनि आउँछ है साथी, हेर्नु होला चाणक्यको पेज र युट्युबमा पनि यो रहिरहन्छ। तपाईँहरूले आफूले डाउनलोड गरेर आफ्नो अनुकूलमा हेर्न सक्नुहुनेछ है। यो आफ्नो तपाईँले यो आफ्नो प्रोपर्टीको रूपमा बनाउन सक्नुहुनेछ, ख्याल गर्नु होला है। यो चाहिँ अब मजाले गर्नुहोस्। अनि यहाँनिर अब तपाईँको माउन्टेनको के हुन्छ त, हामी त हिमाल पहाडको, पहाड हिमाल पर्वत यो तिनटै हिसाबले यसलाई माउन्टेनलाई भनिन्छ होइन। हङ्ग्री भनेर आएको छ, हङ्ग्रीको के हुन्छ त नेपाली भोकाउनु या भोक लाग्नु है। हङ्ग्री भनेको तपाईँले कतिपय ठाउँमा हङ्गर रेस्टुरेन्ट या हङ्ग्री रेस्टुरेन्ट भनेर पनि लेखेको देखिन्छ। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर म्याच गर्ने भन्छ, अगाडि र पछाडिको वर्डहरू म्याच गर्नु भनेर भन्छ है। अब यो टेबल को अगाडि पेपर छ, बुकको अगाडि वाटर छ, पाउन्डको अगाडि वुड छ है। यो अब कुनसँग मिल्छ त भनेपछि के रहेछ त, टेबल के हुन्छ त, काठ हुन्छ है। सामान्यतः हामीले टेबल काठको बनाउँछ, अब अहिले त फलाम सलामको पनि बनाउनु आफ्नो ठाउँमा होला, स्टिलको बनाउन आफ्नो ठाउँमा होला, तर हामी सामान्यतः टेबल भन्ने बित्तिकै केले बन्छ त भन्दाखेरि काठले बन्छ। यो टेबल काठको हुन्छ भन्ने कुरोहरू हामीले बुझ्नु पर्यो। त्यस्तै बुक के हुन्छ त, बुक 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 पेपरले, कागजले बुक बन्छ होइन। बुक भनेको कागजको बन्डल पनि हो होइन, त्यहाँ विभिन्न लेखिएको कुराहरू। त्यस्तै अर्को तेस्रो नम्बर हो पाउन्ड। पाउन्ड भनेको पोखरी है। पोखरी तपाईँको के हुन्छ, पोखरीमा के हुन्छ त, पानी हुन्छ है साथी हो। कुरो बुझ्यो नि? ल अब
मोबाइलको अलिक स्पिड सानो, मोबाइलको स्पिड सानो, मोबाइलको स्पिड अलिक सानो।
ल तलका कुनै दुई शीर्ष भने हामी इङ्ग्लिसको टपिक्समा सक्यौँ। यो चाहिँ तपाईँले उनी गर्ने हो है, तपाईँले आफूले उयो गर्नुपर्ने हो। यहाँ निबन्ध लेख्ने हिजो पनि हामीले भनेका थियौँ, निबन्ध है। निबन्ध 100 उसमा नघटाइकन लेख्ने। निबन्ध लगभग लगभग प्रत्येक वर्ष आउँछ है साथी हो, प्रत्येक वर्ष निबन्ध आउँछ। त्यसो भएकोले नगर्नु होला। 100 तलका तपाईँले दुईवटा अप्सन दिए हुन्छ, दुईवटा मध्ये एउटा जुन पनि गर्न सक्नुहुन्छ त्यो यहाँ अप्सन दिएको छ। र यहाँ हामीले एउटा पानीको महत्त्व भनेर राखेका छौँ। निबन्धमा सुरुमा हामीले परिचय यहाँबाट जाने हो है। हिजो पनि भनेको थिएँ तिनवटा, विशेष गरी हामीले तिनवटा खण्डमा विभक्त गरेर जानुपर्छ। र अब भर्सक सबैलाई सानसानो टुक्रा टुक्रा जस्तो बनाउनु पर्छ, त्यो भयो भने पढ्नलाई रुचिकर हुन्छ होइन, जाँच्नेले पनि सजिलो मान्छ र गर्दाखेरि पनि हामीले त्यो हिसाबले गर्ने हुन्छ होइन। यसमा अब तपाईँको पानीको महत्त्व, पानी सम्पूर्ण जीव जनावर र बोट बिरुवाको लागि प्रमुख जीवनको प्रमुख आवश्यकता हो। संसारको सबै चिज वस्तु वनस्पतिहरूको अस्तित्व पानी बिना कल्पना समेत गर्न सकिँदैन। पानी बिना पृथ्वीमा जीवन सम्भव नै छैन, त्यसैले भनिन्छ पानी नै जीवन हो है। यसरी अब पानीको उपयोग दैनिक जीवनहरूमा पर्ने हुन्छ, पानी खाने नुहाउने अनि यसरी तपाईँले हेर्नु होला। धेरै अब यो सबै पढेर वाचन गर्ने भन्दाखेरि पनि यसरी तपाईँले अब यहाँनिर यो मध्य खण्डको भयो होइन, यहाँनिर मध्य खण्डमा हामीले गर्ने र अन्तिम खण्डमा यहाँनिर यसरी तल हामीले सबैले पानीको महत्त्व बुझेर यसको संरक्षण गर्नुपर्छ। पानीका मुहान नभएका स्थानमा वर्षाको पानी सङ्कलन गर्ने जस्ता उपायहरू अपनाउनुपर्छ। त्यसै गरी प्रयोग भइसकेको पानीलाई पुनः प्रशोधन गरी प्रयोग गर्न योग्य बनाउन सकिन्छ। हाल नेपाललाई विश्वमा नै जलस्रोतको भण्डारको रूपमा चिनिन्छ। यो अवस्था चिरकालसम्म कायम राख्नुपर्छ। यसका स्रोतहरू के के हुन् त्यसलाई त्यो हिसाबले राख्नुपर्ने हुन्छ। अब त्यो यसको निबन्धको हो। अब यहाँनिर हिजो एउटा चिठी पनि थियो है, यहाँनिर हिजो तपाईँलाई देखाएको थिएँ साथीहरू। यो चाहिँ तपाईँको गत सालमा न गत अघिल्लो ब्याचको, अहिले तपाईँभन्दा अघिल्लो, तपाईँले तयारी गर्नुभन्दा अघिल्लो ब्याचको प्रहरी जवानको प्रश्न र उत्तर दुइटै हामी जाँदैछौँ। जिल्ला सुर्खेत वीरेन्द्र नगरपालिका वडा नम्बर 7 बस्ने रमेश रोकाले घरमा बुबा बिरामी भएको हुनाले 7 दिन घर बिदा माग गर्न आफू कार्यरत रहेको जिल्ला कार्यालय सुर्खेतलाई निवेदन तयार पार्नुहोस् भनेछ। यहाँ हेर्नुहोस् है, यो नेपालीको तपाईँको राम्रोसँग गर्नुभयो भनेदेखि यहाँनिर 5-5 नम्बरको छ, 10 नम्बरको छ नेपाली रचना है, 5-5 नम्बर 10 नम्बरको छ, तपाईँको निबन्ध 5 नम्बरको छ र चिठी 5 नम्बरको 10 नम्बरको छ। अब यसमा श्रीमान कार्यालय प्रमुखज्यू, श्रीमानको यसरी खुट्टा काट्ने है, कार्यालय प्रमुखज्यू यहाँ पनि कमा दिने। म तपाईँलाई यहाँ तपाईँले गर्नुपर्ने कुरोहरूको मात्रै भन्छु, तपाईँले लेख्न त आफूले पनि गर्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय सुर्खेत, कार्यालयमा कमा दिने, सुर्खेत लेखेपछि यहाँ फुल स्टप गर्ने। त्यसरी विधा के विषय के त घर विधा स्वीकृतिको लागि भनेर भन्ने, महोदय महोदय लेखेर यहाँ कमा दिने। सेवामा सविनय निवेदन यो गर्दछु कि म प्रहरी जवान रमेश रोकाए यस कार्यालयको प्रबन्ध शाखामा विगत 1 वर्षदेखि कार्यरत रहेको र जिल्ला सुर्खेत वीरेन्द्र नगरपालिका 7 स्थित रहेको घरमा मेरो बुबा मुटु सम्बन्धी रोग लागि गम्भीर बिरामी हुनुभएकोले र घरमा बुढी आमा मात्र हुनुभएकोले म आफै उपस्थित भए बुबाको औषधि उपचारको लागि अस्पताल समेत लानुपर्ने भएको हुँदा मेरो सञ्चित घर विदाबाट कट्टा हुने गरी दिन 7 घर विदा स्वीकृतिको लागि निवेदन पेश गरेको छु। यहाँ निवेदक फलानु भनेर यहाँनिर यसरी लेख्नुपर्छ है, निवेदक भनेर उ गर्नु पर्यो। र पद प्रहरी जवान, कार्यालय जिल्ला प्रहरी कार्यालय, मोबाइल नम्बर, कम्प्युटर कोड, तपाईँको कम्प्युटर कोड हुन्छ है, त्यो कम्प्युटर कोड यहाँनिर हस्ताक्षर भनेको तपाईँको यहाँनिर हो। र यहाँ खाम पनि अनिवार्य बनाउनु पर्छ, यो खाममा पनि तपाईँको 1 नम्बर आउँछ है, चिठी खामले खाममै जाने हो र त्यो हिसाबले खाम बनाउने। यतापट्टि पठाउने प्रजा रमेश रोकाए जिल्ला प्रहरी कार्यालय प्रबन्ध शाखा सुर्खेत, पाउने जिल्ला प्रहरी कार्यालय सुर्खेत, टिकट यहाँनिर टिकट नभए पनि टिकटको भने मात्र तपाईँले एउटा चिठी लेखेपछि पठाउनलाई त्यसलाई पठाउनलाई के के गर्नुपर्छ त्यो कुरोलाई पनि हामीले यहाँ उल्लेख गर्नु पर्यो भन्ने हो। अब लिङ्ग परिवर्तन गर्नुहोस् है, बाघको बघिनी र महिलाको पुरुष, यो हिजो भने प्रचलित नेपाली शब्दको अर्थ उन्नति, उन्नतिको अभिवृद्धि, प्रगति, चर्तीकला बढी बढाउ भयो, फिट लम्बाइ नाप्ने एकाइ भयो। तलका दिएका शब्दको वाक्यमा प्रयोग गर्नुहोस्। कपास र शिक्षा। कपास, कल कारखानाहरूले कपासबाट सुतीका कपडाहरू निर्माण गर्छन् है। वाक्य यसरी प्रयोग गर्नु जुन अलिकति हुन्छ, कतिपयले तपाईँले त्यत्तिकै पनि उ गरिरहनु भएको छ। त्यस्तै आमा शिक्षा, सबै मानिसको लागि शिक्षा आधारभूत आवश्यकता पर्दछ है। त्यसरी तल दिएको शब्दको विपरीत शब्द, दिएको शब्दको विपरीत शब्द लेख्नुहोस्। मूर्ख अग्लो है, मूर्ख भनेको मूर्खको विपरीत अर्थ के हुँदो रहेछ? बुद्धिमान है, र अग्लोको होचो हुन्छ है। शुद्ध गरी लेख्नुहोस्। अनुशासन मानिसलाई सही मार्गमा हिँडाउँछ। अनुको यो रस उकार रस हुन्छ। शासनले मानिसलाई यसको यहाँनिर इकारमा माथि लाई हुँदैन होइन, सहीको पनि यो दीर्घ हुन्छ, मार्गमा हिँडाउँछ, यो यसमा उमा उकार हुँदैन, माथि चन्द्रबिन्दु हुन्छ। यसरी त्यहाँ हामीले देख्दाखेरि एउटै जस्तो देखिन्छ तर फरक हुन्छ। अब हामी गणितमा प्रवेश गऱ्यौँ। गणितमा 907 प्लस 153, यो ठाडो र तेर्सो भनेर हामी भनिन्छ। 907 र 53 को हिसाबले यहाँनिर यहाँ 1060, यो तेर्सो भयो होइन, यहाँनिर यसरी गरिएको छ गणितको। यो हेर्नु होला साथीहरू, यो युट्युबमा पनि हुन्छ, हाम्रो लाइभमा पनि बसिराखेको हुन्छ। तपाईँले डाउनलोड गरेर आफ्नो आफ्नो समयमा हेर्न सक्नुहुनेछ है। यो हेर्न गर्नु होला, यो निःशुल्क छ तपाईँहरूलाई अहिले। र हामी यो अब भोलि पर्सि हामी तपाईँहरूलाई निःशुल्क रूपमा गइरहेको छौँ यो अनलाइन क्लास, भोलि र पर्सि तपाईँको डेमोको हिसाबले। त्यसपछि तपाईँहरूलाई अब अहिले आफ्नो सिट सुरक्षित गर्नुहोला है, हाम्रो फेरि धेरै हुँदैन, सिट सुरक्षित गरेर यहाँ अघि मैले नम्बर दिएको छ, लास्टमा पनि आउँछ, त्यसमा कल गरेर आफ्नो ऊ चाहिँ भर्ना चाहिँ गरिहाल्नु होला। गुणन गर्ने कुराहरू पनि यहाँनिर चाहिँ हिजो देखाइएको छ, यसका उत्तर सहितको यहाँ छ। अब तल दिएका अङ्कलाई अक्षर, अक्षरलाई अङ्कमा भन्ने छ, यो पनि यहाँ गरिएको छ। सरल गर्नु भनेको छ यहाँ, यो तपाईँको सिम्प्लिफिकेसन भन्छौँ हामी उसमा, यो पनि यहाँनिर गरिएको छ। अब एउटा सभा हलमा यति व्यक्तिहरू थिए, बाहिरबाट यति थपे, कतिजना भयो अब हलभित्र भनेर भनेको छ। यहाँनिर सभा हलभित्र भएका 175, बाहिरबाट थपेका, यो भाषा लेख्नुपर्छ है, त्यतिकै नगर्नु होला। र सभा हलमा जम्मा कति भयो 175 र 115, 290 भयो भनेर यसरी भाषाको गर्नुपर्छ। 5 कलमको रूप 35 पर्छ भने 3 वटाको कति पर्छ, 5 वटाको 35 रुपियाँ यसरी लेख्नु होला। एक वटा कलमको 35 प्लस 35 डिभाइडेड 7 भनेर यहाँनिर गर्नु होला, 3 वटाको यति हुन्छ र 3 वटा कलमको 21 पर्छ भन्ने कुराहरू हो।
अब यहाँ चक्लेटको यहाँ यो तपाईँलाई शाब्दिक रूपमा यहाँनिर प्रश्न आइरहेको छ। 98वटा चक्लेटमा सातजना विद्यार्थीलाई बराबर बाँड्दा प्रत्येक भागमा कतिवटा चक्लेट पर्ला भने सातजनालाई 98वटा चक्लेट बाँड्दा एकजनाको भागमा अब 98लाई 7ले भागा गर्नु पर्यो, गर्दा कतिवटा पर्ने रहेछ त? 14वटा चक्लेट पर्ने रहेछ। समितासँग भएको 400 मध्ये 185 किताब किन्दा किताबमा र 15वटा के कलम किनेर ल्याइन् भने अब उनीसँग कति रुपियाँ बाँकी होला? साथीहरू तपाईँहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाणक्य एकाडेमीले प्रहरी जवानको अस्ति वैशाखमा आएको परीक्षाको यो प्रश्नसहितको उत्तरहरू राखेका छौँ है। त्यसरी यहाँनिर हेर्नुहोस्, 400 उसँग पैसा थियो, किताबको मूल्य 150 85 र उसले कापी कलम किन्दा 15 गरेर कति भयो, यहाँ 200 रुपियाँ उसको त्यो भयो र 400बाट 200 भने 300, यहाँनिर 300 रुपियाँ हुन्छ। यो यहाँनिर टाइप मिस्टेक भएको छ, 300 रुपियाँ चाहिँ उसको खर्च 200 रुपियाँको हुन्छ। ल यसरी तपाईँको यहाँनिर आजको सेसन सकिएको छ। भोलि हामी फेरि अर्को केही यो प्रहरी जवानको अनलाइन क्लासका अरू मेटेरियलहरू अरू क्लासको लिएर आउँछौँ। तपाईँहरू हामीसँग जोडिनु होला। भोलि पर्सि पनि हामी विभिन्न तपाईँहरूलाई प्रहरी जवानका आवश्यक कन्टेन्ट्सहरू डेलिभर गर्नेछौँ। आजलाई यति भन्दै अब तपाईँहरूले अन्तिममा मैले फेरि पनि तपाईँहरूलाई जोडेँ चाणक्य एकाडेमीको यो तपाईँहरू अहिले पछि जोडिनु भएको छ भनेदेखि तपाईँहरूलाई फेरि जानकारीको लागि चाणक्य एकाडेमी यो काठमाडौँ पुतली सडकमा छ, पुतली सडक शङ्करदेव क्याम्पस अगाडि रहेको छ। शङ्करदेव क्याम्पस यो नेपालको पुरानो क्याम्पस हो, चर्चित क्याम्पस पनि हो है। यसको ठ्याक्क अगाडिपट्टि गेटमै रहेको छ। यसको अब तपाईँहरूलाई नम्बरको लागि 014168060 है, सरी 014168060 हो है। अनि तपाईँको मोबाइल नम्बर 9842793753 है। यो तपाईँको नम्बर हो हाम्रो सम्पर्कको लागि। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ क्लासको लागि। र चाणक्य एकाडेमी मैले फेरि पनि दोहोऱ्याएँ, यो पूर्व प्रहरी अधिकृतहरूद्वारा सञ्चालित सुरक्षा निकायको मात्रै तयारी हुने एक मात्र इन्स्टिच्युट हो। अरू तपाईँले विस्तृत विवरण अस्तिको रिजल्टकोमा सबै त्यत्रो तपाईँको हजारौँ थाउजन्ड प्लस उसमा चाहिँ एक नम्बरमा निकाल्ने पनि हाम्रै स्टुडेन्ट परेको थियो। तपाईँहरूले यो पनि खुसी सेयर गर्दै अब त्यो एक नम्बरको हैसियत अब तपाईँले बनाउनु पर्छ। अनलाइनबाट पनि यो पाला हाम्रो मनज्ञ साथीहरू पास हुनुभएको छ। त्यो तपाईँको त्यो स्थान पनि तपाईँले सुरक्षित गर्नु पर्यो। र यहाँ भौतिकमा पनि यहाँनिर चलिराखेको छ, बिहान पनि छ, दिउँसो पनि चलिराखेको छ। भौतिकमा लिने साथीहरू पनि आएर जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई होस्टलको व्यवस्था गरिदिन्छौँ होइन। हाम्रो फी पनि न्यूनतम छ। भौतिकमा यहीँ आएर पढ्नुहुन्छ भने 7000 छ र छुटसहित अहिले छुट दिएर 7000 छ। अन्त तपाईँको 10,000 12,000 गरेको छ। र कतिपय ठाउँमा तपाईँको अब अहिले च्याउसरी उम्रेका इन्स्टिच्युटहरू छन् होइन। त्यो हिसाबले तपाईँहरूले अब आफूले अब तपाईँ एक वर्ष सकिने बित्तिकै तपाईँको यहाँ उमेरको हद हुन्छ, तपाईँको उमेरै सकिसक्छ कतिपय साथीहरूको। एक वर्ष तपाईँको त्यसै लस जान्छ। त्यसो भएकोले राम्रो बुझेर कुन इन्स्टिच्युटमा पढ्ने भन्ने राम्रोसँग बुझेर तपाईँहरू गर्नुहोला। त्यतिकै उसमा हचुवाको भरमा नगर्नुहोला। चाणक्यमा आउनुहोस्, चाणक्यसँग गर्नुहोस् भन्दैन, तपाईँ आएर यहाँ पढेर हेर्नुहोस् अनि त्यसपछि तपाईँ फी तिर्ने हो भनेदेखि त्यसरी रेगुलर क्लास गर्ने हो भने अनि गर्नुहोला। यति भन्दा मैले आजलाई तपाईँहरूलाई फेरि बिदा चाहेँ। नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट यहाँहरूलाई धेरै धेरै यतिखेरसम्म हामीसँग सुनिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू, नमस्कार। र केही भयो भने हामीलाई वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। 98 427 93 753, 98 427 93 753 यो वाट्सएप हो। तपाईँहरूलाई पैसा पनि लाग्दैन वाट्सएपमा होइन, नेट भएको ठाउँमा खासै हुँदैन। त्यो यसमा कल गरेर हामीलाई झकझक्याउन सक्नुहुनेछ, हामीलाई जिज्ञासा राख्नुहुनेछ। हस्, धन्यवाद।